युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा मैले तपाईहरुको आजको क्वेसन लिएर आएको छु र तपाईहरुको क्वेसन्सको एन्सर दिने कोसिस गर्नेछु। तथापि तपाईहरुले कुनै पनि स्टकहरू बाई सेल गर्दाखेरि तपाईहरुले अरूको कुरा सुनेको भरमा मात्रै सेयरको बाई सेल गर्नु हुँदैन। यो भनेको एकदमै रिस्की क्षेत्र हो है। सो तपाईहरुले आफ्नो व्यक्तिगत विवेक प्रयोग गर्नुहोला। एनएमबिबिएल प्रभु होल्ड गर्ने कि के गर्ने भन्नु, एनएमएलबिबिएल, एनएमएलबिबिएल, एलबिबिएल निरुट लघुवित्त अब कन्टिन्युली डाउन ट्रेन्डमा छ। अब अहिलेको लागि तपाईले होल्ड गरेको नै बेटर हुन्छ भन्नेमा जस्तो देखिन्छ। यो एरियामा यसको सपोर्ट छ। योभन्दा अगाडि पनि यही एरियामा गएर माथि गयो, फेरि एउटा करेक्सन आयो, करेक्सन पश्चात यो तिनचोटि दुईचोटि भइसक्यो यहाँबाट माथि बढ्न खोजेको। अब रिसेन्ट टाइममा इन्ट्री गर्नु भएको छ भने 600 भन्दा मुनि गयो भने चाहिँ तपाईँले निस्किनु होला, नत्र भए चाहिँ तपाईँले यो बेलामा होल्ड गरेको नै तपाईँको लागि बेटर हुन सक्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट अब डिस्ट्रिब्युट त छ नै, बोलिङ्गर ब्यान्डबाट पनि तपाईँको लोवर ब्यान्डमा आएर सपोर्ट लिन खोजेको देख्न सक्नुहुन्छ। तथापि तपाईँले यसलाई होल्ड गर्दा ठिकै हुन्छ भन्ने मलाई लाग्छ है। तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ। रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने तपाईँको अब first resistance, first profit booking भनेको यही 680 देखि 700 को आसपास, त्योभन्दा माथि सेकेन्डमा हेर्नुहुन्छ भने चाहिँ यो भनेको फेरि 700, 800 आसपास चाहिँ हुन सक्छ। अलि माथितिर महँगोमा बाई गर्नु भएको छ भने तपाईँको लागि यो एउटा एकुमुलेट गर्ने अपर्च्युनिटी पनि हुन सक्छ। तर तपाईँले एकुमुलेट गर्दा मैले भन्ने गरेको छु, जहिले पनि पार्सियल्ली बाई गर्नुहोस् है। सकेसम्म अब अहिले भनौँ 622 चलिरहेछ, 620 किन्ने कोसिस गर्नुहोस्, त्योभन्दा मुनि अझै 600 आयो भने अझै किन्ने कोसिस गर्नुहोस्। त्यसरी चाहिँ तपाईँले एकुमुलेट गर्नुभयो भने राम्रो हुन सक्छ है। प्रभु त अब तपाईँको यो प्रभु ब्याङ्क हो भने त तपाईँको प्रभु त होल्ड नै गरेको बेटर हुन सक्छ। हुन त यो पनि डाउन ट्रेन्डमा छ, योभन्दा अझै सस्तोमा पनि आउन सक्छ। तर अब योभन्दा मुनिको कति जतिसुकै सस्तोमा आए पनि उही त होला होइन। बरु यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने बाई अलरेडी गरिसक्नु भएको हो जस्तो लाग्यो तपाईँको क्वेसन हेर्दा, होल्ड गर्नुहोस्, त्योभन्दा सस्तोमा आयो भने एकुमुलेट गर्नुहोस्, त्यो चाहिँ तपाईँको लागि अझ राम्रो हुन सक्छ। अब रिसेन्ट इन्ट्री गर्नुभएको छ भर्खरै मात्र, स्टप लस गर्न चाहनुहुन्छ भने अब 180लाई तपाईँले स्टप लस, 180लाई स्टप लस मान्दा हुन्छ। एसवाई प्यानलको होल्ड गर्ने कि सेल गर्ने, कहिले सेल गर्दा राम्रो हुन्छ? मैले यो एसवाई प्यानलको प्राय भनि नै राखेको हुन्छु है तपाईँहरूले। अब अहिले यो एसवाई प्यानल एकदमै डाउन ट्रेन्डमा छ, यसको प्रफिट पनि घटेर आएको भन्ने रिपोर्टहरू पनि आइराखेको छ। यसको सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आयो भन्ने मलाई लाग्छ। यसको फन्डामेन्टल पनि तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड क्वार्टरमा हेर्नुहुन्छ भने अब इपिएस तपाईँको जम्मा कति छ, 1.2 मात्रै छ होइन। अब अरू फाइनेन्सियल इन्डिकेटरहरू पनि तपाईँले हेर्नुहुन्छ भने त्यति ठिक्क ठिक्कैको छ है, त्यस्तो एकदमै प्रफिट गरेको चाहिँ छैन। यसलाई प्यानलले ठिक ठिकैको रिपोर्ट निकालेको छ। अब यो चाहिँ अब मैले भन्ने चाहिँ के हो भने यो 1860 भन्दा मुनि आउँछ भने चाहिँ तपाईँ निस्किनु नै बेटर हुन्छ। अझै यो ब्रेकआउट पनि गरेको थियो झन्डै, आज यो 1840लाई ब्रेकआउट पनि गरेर आएको थियो। 1840, 1860 होइन, तपाईँले अब यो 1850 भन्दा मुनि आयो भने, 1850, 1860 भन्दा मुनि आयो भने तपाईँ निस्किनु नै बेटर हुन सक्छ। अब माथि महँगोमा 22-23 सयमा बाई गर्नुभएको हो भने त फेरि महँगोमा बेचेर काम छैन, ए, सस्तोमा बेचेर होइन। अब एक दुई पर्सेन्ट, दुई तिन पर्सेन्टको लस्ट हो भने चाहिँ त्यसरी स्टप लस गर्न सक्नुहुन्छ। अब तपाईँको 22-23 सयमा किन्नुभएको हो भने त अब तपाईँले यतिखेर बेचेर त तपाईँलाई त ठुलो लस हुन्छ। बरु योभन्दा मुनि आयो सस्तोमा पायो भने तपाईँले यसलाई एकुमुलेटको एउटा फन्डा लगाउन सक्नुहुन्छ है। यसलाई यस प्यानलमा अथवा आइपिओ नै छ भने त अब तपाईँले बेच्दा पनि केही फरक परेन। प्रभु ब्याङ्कको मैले भनिहालेँ है, प्रभु ब्याङ्कको होल्ड गर्दा हुन्छ अथवा चाहिँ केही भनौँ न एकुमुलेट गर्ने आइडिया। एसडिएचपिसी, केकेएचसी, एलइसी कस्तो छ? एसडिएचपिसी यसले ब्रेकआउट गरेको छ होइन यो 216लाई। यसमा तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्छ। स्टप लस चाहिँ 200 राखेर इन्ट्री गर्न सक्नुहुन्छ कि योभन्दा मुनि आयो भने यसको करेक्सन 180सम्म आउन सक्छ। त्यहाँसम्म आयो भने कि चाहिँ एकुमुलेट गर्ने तरिकाले तपाईँले सोच्न सक्नुहुन्छ। तर यसमा तपाईँले इन्ट्री गर्दाखेरि अहिले तत्कालै माथि नै गइहाल्ने अवस्था पनि नभएको हुनाले पार्सल्ली तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ। जस्तो अहिले यसको चलिराखेको छ 220 होइन, 220तिर तपाईँले मानौ 50 किता किन्नुभयो अरे होइन। अब भोलि यो तलतिर आउन पनि सक्छ 200तिर, त्यो बेला अर्को 50 किता होइन। यसरी भनेको त त्यो गर्दाखेरि त तपाईँको स्टप लस घट्दै जाने भयो नि त। अझै त्योभन्दा मुनि आयो भने अब यो 190सम्म आउन सक्छ, त्यो बेला पनि तपाईँले एकुमुलेट गर्ने। त्यो हिसाबले चाहिँ तपाईँले ठिक्क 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 तरिकाले सकेसम्म सस्तोमा किन्ने कोसिस गर्ने। यो फर्स्ट टार्गेट अब यही तपाईँले 260देखि 290 300को आसपास राख्न सक्नुहुन्छ। ठिक ठिकैको प्रफिट यसमा पनि हुन सक्छ है। यो पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। एक प्रकारले अलिकति सप्लाई हाबी नै भइराखेको छ, किनभने यहाँ तल बाई गर्नेहरूले यहाँ प्रफिट बुक गरेको छ नि त होइन। र यसमा केही सम्भावनाहरू हुन सक्छ है। एलइसीको पनि कुरा गर्ने हो भने यो एलइसीको पनि सेम केस हो। यसले ब्रेकआउट गर्न खोजेको अब यो 350लाई ब्रेकआउट गर्न खोजेको थियो है एलइसीले। अनि यो ब्रेकआउट गर्न खोजेपछि अझै नसकेर अलि तलतिर अहिले आइराखेको छ। यो पनि not bad, ठिक ठिकैको सस्तोहरूमा हेर्न सकिने खालकै कम्पनी हो। भोलिको दिनमा 300 400सम्ममा फाल्न सकिन्छ यो पनि। अनि अर्को चाहिँ कुन भन्नुभयो, केकेएचसी है। केकेएचसी त सेलिङ आयो होइन र अस्तिबाट ए वृद्धि नै रहेछ। केकेएचसीमा चाहिँ अब अस्ति मैले यो ब्रेकआउट गरे पश्चात चाहिँ भनेको थिएँ होइन। अहिले चाहिँ अलि हाई रिस्क चाहिँ छ, तर तपाईँले स्टप लस चाहिँ एकदम स्ट्रिक्टली 290को एरियालाई तपाईँले स्टप लस मानेर इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। निकै यसमा चाहिँ रिस्क तपाईँको निकै बढिसक्यो नि त, जस्तै यहाँबाट बढेको होइन तपाईँको कति 42% भनेको त सानो होइन, त्यो कारणले रिस्क एकदमै ठुलो छ। अब यो 300 भन्दा मुनि आउन थाल्छ अथवा चाहिँ 390 290 भन्दा मुनि आयो भने चाहिँ स्टप लस गरेर निस्किने नै बेटर हुन्छ, किनभने योभन्दा मुनि आयो भने यहाँसम्म आउन सक्छ क्या यसको, त्यो भनेको चाहिँ 250सम्म आउन सक्छ, किनभने यहाँ तल अलरेडी ग्याप छोडेको छ। त्यसले स्टप लस चाहिँ तपाईँले स्ट्रिक्टली राख्न सक्नुहुन्छ यसमा है। अब हाई चाहिँ यसले आजसम्मकै हाई प्राइस बनाएकोले अब कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हो कि चाहिँ अब यसले यो 320बाट चाहिँ करेक्सन दियो भने भएको करेक्सनको बेला इन्ट्री गर्नु फेरि सकिन्छ है। अलि रिस्क केकेएचसीमा अलि यो हिमाल दोलखा र एलइसीमा भन्दा अलि बढी रिस्क छ केकेएचसीमा है। अप्पर हेवा खोलाको राइट सेयरको कुराहरू पनि छ, लिँदा त्यति फरक नपर्ने खालकै हो होइन। अब यो एरियाबाट यसले ब्रेकआउट पनि गरेको थियो, नसकेर करेक्सन आयो। अब यसको करेक्सन चाहिँ यही हो, 500 अथवा अब 530 भन्दा मुनि स्टप लस लाउन पनि सक्नुहुन्छ। टार्गेट चाहिँ यसको अब अलि सानै लिने हो भने तलैतिर पनि लिन सक्नुहुन्छ, 600 यो 70तिर पनि।
यतातिर पनि लिन सक्नुहुन्छ, होइन भने 700देखि 800सम्म यसको पनि टार्गेट चाहिँ रहन सक्छ है। यो पनि तपाईँको लागि एउटा अपर्च्युनिटी हुन सक्छ। यो बिचमा यसले निकै माथि जाने कोसिस गरिराखेको छ, सेलिङ प्रेसर भए तापनि यसमा पनि एउटा ठिकठिकैको प्रफिट चाहिँ हुन सक्छ, तर स्टप लस यसमा पनि राख्नु होला है। अर्को बन्दीपुरको भनिसकेँ मैले। बन्दीपुर कति अप्पर हेवा नै भन्नुभएको होइन उहाँले पनि, उहाँको पनि उयो हो। बन्दीपुरको कति 1200 पुग्छ म, ए 1200 पुग्छ, 1210मा किनेको हो। अब यो 1210मा किनेको कुराहरू त अब धेरै महँगोमा किन्नुभयो तपाईँले है। अब 1200 नपुग्ला नै भन्ने त हुँदैन, तर अब यो कन्टिन्यू डाउन ट्रेन्डमा छ। अझै यो उस्तै पऱ्यो भने 750तिर, 750 अथवा 890तिर रोकियो भने रोकियो, होइन भने 830देखि 750सम्म झर्न सक्ने प्रबल सम्भावना छ यसको है। 1200 पुग्न चाहिँ अलि टाइम नै लाग्ला, यसले सपोर्ट लिनु पर्यो। अब यसमा तपाईँले लाउने आइडिया भनेको चाहिँ त्यही हो, अब 1200मा किनेर 900मा बेच्ने कुरा भएन, जति तल आउँछ पैसा रेडी गर्दै गर्ने, अनि तपाईँले के गर्ने, सस्तोमा उठाउने होइन। जस्तै एउटा उदाहरण तपाईँलाई भनौँ न, तपाईँले 1200मा किन्नु भएछ होइन, 1200मा तपाईँले किन्नुभएको भनेको अब अहिले तपाईँले भनौँ अब 900मा बेचेर त काम छैन। तपाईँको यो कतिमा चलिरहेछ अहिले, 935मा चलिरहेछ। अब तपाईँले 1210मा किन्नुभएको रहेछ, 1210मा मानौ 100 किता किन्नुभयो होइन, भनेको त 1,21,000 गयो। अब तपाईँले यो भनेको 1,21,000, 935मा तपाईँले बेच्दाखेरि त कति हुन्छ र तपाईँको होइन, 93,000 मात्रै हुन्छ। 93,500 भनेको त तपाईँ त कति 22-25 हजार लसमा हुन्छ। बरु त्योभन्दा तपाईँले भोलि ल मानौ यो कम्पनीको सेयर 750मा आयो अरे, 750मा तपाईँले अर्को 100 किता किन्नुहोस् होइन, 100 किता किन्नुहोस् भन्दाखेरि तपाईँको कति भयो, 75,000 भयो। उता अघिको तपाईँको कति थियो, 1,21,000 थियो होइन, 75,000 प्लस 1,21,000, 100 हजार, 10,000, लाख, 1,96,000 हो तपाईँको होइन। टोटलमा तपाईँको लगानी 200 किता भयो होइन, 200 कितामा तपाईँको 1,96,000को लगानी भयो। अब यो 1,96,000ले 1,96,000 हो तपाईँको टोटल लगानी होइन। यसो गर्नुभयो। अब यसलाई मानौ अब तपाईँले भोलिको दिनमा 700मा किन्दाखेरि तपाईँको 200 किता सेयर भयो। अब तपाईँको एभरेज तपाईँको प्राइस कति बस्न आउँदो रहेछ त, यसलाई डिभाइड बाई 200ले गरिदिनुहोस् होइन, एटलिस्ट 980मा भयो नि त 1200बाट। भनेपछि त भोलिको दिनमा यो फेरि 980 उस 980 हजार त फेरि पुगि नै हाल्छ, भनेको छिटो तपाईँको रिकभर हुन्छ होइन। अझै सक्नुहुन्छ त भने सस्तोमा आउँदा त्योभन्दा डबल तपाईँले उ गर्नुभयो भने राम्रो होइन। डबल किन्नुभयो मानौ तपाईँले 200 किता किनिदिनु भयो एकैचोटि होइन, 750मा भनेको 1,50,000 तपाईँको लगानी भयो। 1,50,000 सेकेन्ड लटमा भयो। फर्स्ट लटको तपाईँको कति हो, 1,21,000 है। अब यो गर्दा 2,71,000 भयो। अब 2,71,000लाई तपाईँले डिभाइड 300 किता भयो नि त तपाईँसँग त, 300 किता। यो क्यालकुलेटर पनि अहिले कस्तो कस्तो आइसक्यो। 2,71,000, सय हजार 10,000 लाख अब तपाईँसँग कति किता छ त भन्दाखेरि 300 किता छ भनेको त तपाईँको 900मा झऱ्यो तपाईँको एभरेज होइन। यसरी रिकभर गर्ने कोसिस गर्दा नै बेटर होला भन्छु म चाहिँ। अप्पर हेवाको मैले भने होइन, यो अप्पर हेवा भन्ने पनि थुप्रै छ हौ फेरि, त्यही भएर मैले अप्पर हेवा भनिरहेको हुन्छु, कहिलेकाहीँ अर्कै पनि हुनसक्छ। अप्पर हेवा नै हो, अप्पर हेवाको मैले भनिहालेँ है। एचडिएल सिआइटी एडिङ को लागि कस्तो होला बाई रेन्ज भन्नुभएको छ। एचडिएल त अब अहिले त सस्तै प्राइस हो होइन, खासै त्यस्तो डराउनु पर्ने खालको छैन। मैले अब पछिल्लो समयमा हेर्न सकिने खालको स्टक नै भन्छु अलिकति, तर अब यस्तो खालको यी कम्पनीहरूमा चाहिँ हाइड्रोमा जस्तो छिटो छिटो प्रफिट हुँदैन क्या, अब लङ टर्म खेल्छ होइन, लङ टर्म अलि लङ टर्म सोचेर तपाईँले काम गर्नुपर्छ एचडिएलमा होइन। एचडिएल पनि अनि सिआइटीको पनि कुरा गर्ने हो भने त्यस्तै हो, यिनीहरू भनेको चाहिँ सर्ट टर्ममा प्रफिट खोज्ने खालको कम्पनी होइन, त्यसले गर्दाखेरि अलि लङ टर्मको लागि सोचेर चाहिँ काम गर्ने हो है यस्तोमा। अब यसमा चाहिँ 1700सम्मलाई तपाईँले स्टप लस सोच्न सक्नुहुन्छ सिआइटीमा यदि इन्ट्री गर्ने हो भने, कि चाहिँ अब तल सस्तोमा आउँदा एकुमुलेट गर्छु भन्ने पनि सोच्नु पर्यो। एचडिएलमा पनि अब तपाईँको सेम त्यही आइडिया तपाईँले युज गर्न सक्नुहुन्छ। यही अब 1100 भन्दा मुनि आयो भने चाहिँ अलिक सचेत, अथवा चाहिँ अब 1100 नै भनौँ न होइन, त्यसरी काम गर्दा हुन्छ होला। भन्नुभएको छ ब्रदर आरएफपिएल केकेएचसी मध्ये अहिले कुन समय? अब केकेएचसी मैले भनिहालेँ होइन, आरएफपिएल को के छ? रिभर्स फल पावर, रिभर्स फल पावर अलिक बेटर हुन सक्छ है केकेएचसी भन्दा। किन भन्नुहुन्छ भने टक्क यहाँ आएर निकै लामो साइडवेज दियो, त्यसपछि ठ्याक्क ब्रेकआउट गर्यो, यो माथिको 400 कतिलाई 430को एरियालाई ब्रेकआउट गर्यो, त्यसपछि करेक्सन आयो र यो करेक्सनमा अब यसले पहिलाको यो साइडवेजलाई सपोर्ट बनाउन खोजेकोले तपाईँले केकेएचसी भन्दा आरएफपिएल अहिलेको लागि बेटर छ है। अब टार्गेट तपाईँले के गर्न सक्नुहुन्छ भने यसको टार्गेट अब ठिक ठिकैको भन्नुहुन्छ भने अब 500-600तिर पनि सोच्न सक्नुहुन्छ, अलि वेट गर्न सक्नुहुन्छ भने 700तिर पनि हुन सक्छ, जान सक्छ। 580-90लाई तपाईँले फर्स्ट टार्गेट राख्नुहोस् अथवा 600 आसपासलाई। त्योभन्दा माथि गयो भने अब अझै होल्ड पनि गर्न सक्नुहुन्छ, त्यो बिचमा अलिकति बेचेर आफ्नो पैसा निकाल्न पनि सक्नुहुन्छ। एक्सलेन्ट भन्नुभएको छ, thank you. AKPL AHPC buy गर्ने बेला भएको हो। एकेपिएलको बाई जस्तै जस्तै हो, 250 260लाई स्टप लस गरेर यसमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही पहिला 320 अथवा 300लाई टार्गेट सेट गर्न सक्नुहुन्छ फर्स्ट टार्गेट। अब भनौँ न 300तिर बेच्दाखेरि पनि 15-16%को हुन्छ, 340-50तिर बेचियो भने त झन् 25-30%को प्रफिट हुन्छ यसमा। स्टप लस मैले भनिहालेँ। एएचपिसी अरुण भ्यालीमा पनि इन्ट्री गर्ने एउटा अपर्च्युनिटी चाहिँ अरुण भ्यालीले पनि दिएको छ। स्टप लस यसमा पनि तपाईँले यो 270लाई स्टप लस मान्नुहोस्।
अनि यसमा इन्ट्री गर्दा ठिक ठिकैको सानोतिनो यसमा पनि प्रफिट हुन सक्छ है, 350-60तिर फर्स्ट टार्गेट राखेर। अनि त्यही हो, मैले तपाईँहरूलाई सेयर बाई गर्दाखेरि एकैचोटि झ्यामझुम बाई नगर्नुहोस् भन्छु। मैले चाहिँ त्यसरी गर्छु क्यारे, तपाईँहरूको आइडिया हो। म चाहिँ मानौ 1 लाखको सेयर किन्दैछु भने 20,000को किन्छु, अनि फेरि हेर्छु अझै त्योभन्दा सस्तो भयो भने त्योभन्दा सस्तोमा अर्को 20,000को किन्छु होइन। अब त्यसरी चाहिँ मैले चाहिँ गर्ने गरेको छु क्यारे। एसएचएललाई के गर्ने? एसएसएल शिवाश्रीलाई त अस्तिदेखि बेच्नुहोस् भन्दैछु मैले। अब यो 190को अथवा 188 छ, 190लाई यसले सपोर्ट बनाउन खोजेको छ होइन, अथवा यो 180 भन्दा मुनि आयो भने चाहिँ तपाईँले बेचेर निस्किँदै ठिक होला, नत्र भए होल्ड गर्नुहोस् केही समय। यसको पनि अलिअलि सम्भावना चाहिँ छ, 240 50 300सम्म जान सक्ने सम्भावना छ है। एलइसीको 120 किता 240को बाई गरेको छु, महँगो त होइन होला भने। एलइसी ठिकै छ होइन, मैले अघि भनिहालेँ नि, एलइसी 240मा ठिकैको प्राइस हो। अब अलिकति तलतिर आयो भने अलिअलि एकुमुलेट गर्नुहोस् धेर थोर होइन। आज अलिक घटेको चाहिँ छ है, तर यो अब यो ब्रेकआउट गर्न खोजेको सकिराखेको छैन क्या अलिकति। यो अझै यो 250लाई मजाले ब्रेकआउट गरेर करेक्सन आएको भए ठिक हुन्थ्यो। ब्रेकआउट त गर्यो तर क्यान्डल वाइज गरेन, यो पुच्छरले मात्रै ब्रेकआउट चाहिँ गरेको छ। ठिकै छ यसमा, तर तपाईँ त्यति आत्तिहाल्नु पर्दैन। 218तिर आयो भने अलिकति होइन थपथाप गर्ने, अझै सस्तोमा पाइयो भने अलि थपथाप गरेर त्यसलाई एभरेजिङ गर्न सकिन्छ। लगभग तपाईँहरूको क्वेसन यति यति नै होला। एसआइएल बाई हो भन्नुभएको छ। एसआइएल अहिले बाई होइन होला, अहिले गाह्रै छ। अब यहाँ सपोर्ट 1300लाई सपोर्ट त बनाउन त खोजेको छ, 1380 1280लाई, तर यो सपोर्ट लिन्छ कि लिँदैन भन्ने ग्यारेन्टी नभएकोले यसमा तपाईँको 50-50 रिस्क छ है। अलि बरु अलि लामो साइडवेज बनाएर उतातिर गयो भने ठिकै हुन्थ्यो। हुन त अब यो माथि जान पनि सक्ने सम्भावना त हो। अब यो भनेको अलि लङ टाइम यसको हिस्ट्री नभएकोले अलिक रिस्क निकै धेरै नै हुन्छ क्या। जति अरू कम्पनीहरू जस्तो अरूहरूमा लामो समय ट्रेड भइराखेको, जस्तो अब एसएसएचएलकै कुरा गर्ने हो भने लामो समयदेखि ट्रेड भइराखेको कम्पनीहरूको चाहिँ एनालाइसिस गर्न पनि सजिलो हुन्छ नि त, किनभने यिनीहरूको लामो चार्ट बनेको हुन्छ। अब यो एसवाई अब श्रीनगर एग्रो भनेको चाहिँ भर्खरको कम्पनी हो। अब मोमेन्टमहरू हेर्दाखेरि ठिकै ठिकै नै छ। तपाईँको अब स्टप लस तपाईँले 1280लाई स्टप लस बनाएर इन्ट्री गर्नुहुन्छ भने सोच्न सक्नुहुन्छ है तपाईँले, तर रिस्क चाहिँ धेरै नै छ भन्छु म चाहिँ। पिएचसिएल 295को बाइस। पिएचसिएल ठिक छ त, पिएचसिएल राम्रै प्राइसमा बाई गर्नुभएको रहेछ। ल ठिक छ। यसले ब्रेकआउट 300लाई ब्रेकआउट गर्न खोजेको छ, ब्रेकआउट पनि गर्यो। टार्गेट सानो सानो ठिक ठिकैको 400देखि अब माथि गयो भने जान सक्छ है यसको पनि। राम्रै प्राइसमा बाई गर्नुभएको रहेछ, होल्ड गर्नुहोस् है। ल thank you so much.